हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel होइन। कति धेरै दिनपछि चाहिँ अब बल्ल भिडियो बनाउनु लाग्यो क्या हामीले। खासै घुम्न पनि गएको थिएन, त्यतिकै काम कता कता भएर बर्थडे पार्टी त्यस्तो भएर बिजी भएर कतै हिँड्न पनि गएको छैन। तर आज चाहिँ हामी एडिनब्रो टु लिभरपुल होइन, सुरुमा लिभरपुल अनि म्यान्चेस्टर घुम्न जान्छौँ है। वेदर चाहिँ सोचे जस्तो भएन, जे जस्तो भयो नि हामी चाहिँ जान चाहिँ जान्छौँ है। आज चाहिँ वेदर यस्तो छ कि यस्तो छ, पानी परिरहेछ, हावा पनि त्यस्तै छ क्या। फेरि आज लास्टै विन्डी छ कि गाडी नै हल्लाइरहेछ होइन। तर हामी चाहिँ बिस्तारै बिस्तारै जान्छौँ। यहाँबाट 4 घन्टा लिभरपुलसम्म 4 घन्टा लेखेछ, तर होपफुल्ली हामी ढिलै हुन्छ होला है। अब बिस्तारै जाँदाखेरि ढिलै जान्छौँ, त्यो उस नगरिकन रस नगरिकन जान्छौँ। हामी चाहिँ अब मिडल पार्टमा आइपुग्यौँ। अनि आशिषले स्टारबक्सबाट मलाई एउटा मफिन लिएर आइदिनु भएको छ। आफूले चाहिँ अमेरिकानो, म चाहिँ धेरै कफी खाँदिनँ नि त, अनि मेरो लागि भएन। अनि अर्को चाहिँ हामीले यस्तो हिँड्ने बेला कस्तो अमिलो पिरो खान मन लाग्छ नि, त्यही भएर यस्तो चटपट बनाएर लिएर आएको के। मिठो छ। अब चाहिँ हामी एकैछिन यहाँ रेस्ट गर्छौँ, 10-15 मिनट पिसाब सिसाब फेऱ्यौँ, त्यसपछि फेरि ब्याक टु हाम्रो डेस्टिनेसनतिर लाग्छौँ। बिच बाटोमा वेदर राम्रो भएको थियो, फेरि it starts raining के अगेन है। तर ठिकै छ, राम्रै छ। वहाँ पुग्दाखेरि पानी नपऱ्यो हुन्थ्यो, त्यो नै हो। See you soon guys. Ashish चाहिँ डेन्जर भोगाए जसरी खानुभएको छ है। लिभरपुलमा आइपुग्यौँ। लिभरपुलमा आएपछि आशिषले चाहिँ टेबल बुक गर्नुभएको थियो कि हाम्रो लागि, अनि यसरी टेबल आएर रहेछ। खानेकुरा चाहिँ ग्रिलहरू हुन्छ अरे यहाँ, कस्तो हुन्छ आशिषले हेर्दै हुनुहुन्छ। भर्खरै आइपुग्यौँ है हामी। कति बजे हिँडेको? 9 बजे हिँडेको, 3 बजे आइपुग्यौँ। ढिला भयो, 1 घन्टा चलाउँदै रोक्दै, 1 घन्टा चलाउँदै रोक्दै गएर बल्ल आइपुग्यौँ है। हाम्रो चाहिँ यो स्टार्टर आयो। अब आशिष चाहिँ खाइसक्नु भएको छ। अनि यो मेरो ड्रिङ्क्स।
Welcome to
Liverpool.
Liverpool.
ओए के हो यस्तो यो सिरो?
लिभरपुलको गिनेस पनि चाखियो।
मलाई चाहिँ रुगा लागिरहेको छ, आइस नहाल्ने भनेको। ठिकै छ। स्टार्टर यो चाहिँ मेन है। वा राइस पनि पाउँदो रहेछ चिकनसँग। आशिषको चाहिँ तन्दुरी। ओ बासले मेरो क्यामेरा नै कस्तो देखाइदियो। हामी अब खान्छौँ है त। यो नै हो है लिभरपुल। पानी परेर अब चाहिँ हामी लन्च, बल्ल लन्च खायो भनौँ न। अब बिहान के के खाइरहेको थियो, लन्च खाएर अब जाँदैछौँ हाम्रो होटेलतिर। हाम्रो होटेल चाहिँ यहाँबाट अब 18 मिनट ड्राइभ गरेपछि आउँछ। लिभरपुलको कुन साइड हो यो थाहा भएन, त कस्तो क्वाइट छ कि। घरहरूको डिजाइन चाहिँ मन पर्यो है, राम्रो रहेछ। हेलो गाइज, हामी चाहिँ फाइनली हाम्रो रुममा आइपुग्यौँ है। रुम चाहिँ सानो छ है, कोजी सानो यस्तै हो रुम। यहाँ यस्तो बिजोग बिजोग पारेर तिर्नु परेछ।
गाइस, हामी चाहिँ यहाँ
लिभरपुलको सिटी एक्सप्लोर गर्न जानु लागेको।
सिटी एक्सप्लोर गर्न लागेको। नम्बर 58 बसमा चढ्यो भने त्यहाँबाट सिधै सिटी सेन्टर पुऱ्याउने छ, त्यहाँ जानु लागेको। ठिक छ, अलिअलि पानी पऱ्यो, केही छैन, केही छैन। अब उतै हो बस होइन,
कुन चाहिँ रहेछ?
ठाउँ चाहिँ यस्तो छ है।
हामी चाहिँ सिटी सेन्टरको लागि जाँदैछौँ बसमा चढेर, किनभने पार्किङको प्रब्लम हुनसक्छ भनेर हामीले गाडी चाहिँ उता हामी बस्ने ठाउँमा नै पार्क गऱ्यौँ। अनि त्यसपछि हामी जान आँटेको। अब कस्तो छ लिभरपुल हेरौँ है, पानी परेछ त्यही पनि जाउँ न भनेर जान लागेछौँ।
हामी चाहिँ झर्ने चाहिँ लिभरपुल क्विन स्क्वायर भन्ने बस स्टेसनमा रहेछ। अब त्यहाँ झरेर त्यसपछि एक्सप्लोर गर्नु त्यहाँ सबै हामी
Not far from here है। बल्ल कति हो, 9 मिनट जति रहेछ होइन, 9 मिनट जम्मा।
जस हामी नजिकै रहेछ, टाउन सेन्टरतिर रहेछ होइन। लिभरपुलको बस चाहिँ यस्तो हुँदो रहेछ है, यस्तो कलरको है। ल गाइस, हामी चाहिँ कहाँ आयो?
कहाँ हुनु यहाँ सिटी सेन्टरमा अगाडि देखाउनु न,
सिटी सेन्टर भनेर चाहिँ है। सिटी सेन्टर यस्तो छ है।
यस्तो रहेछ है। कस्तो
त्यसो अब एक्सप्लोर गर्ने त हो नि, नयाँ ठाउँहरू हेर्ने। कस्तो लागिरहेछ सोफा?
ठिकै, मलाई चाहिँ कस्तो यो सिटी सेन्टर चाहिँ हाम्रो एडिनबर्गकै राम्रो के है, तर अझैसम्म हेरिसकेको छैन। यसो फर्स्ट इम्प्रेसन चाहिँ एडिनबर्गको चाहिँ दामी हुन्छ नि त, वा सिटी सेन्टर।
के हो त्यो माथिको रेडियोहरू चाहिँ के रेडियो स्टेसनहरू भन्दा रेडियो सिटी 96.7 रे।
यो चाहिँ मेन सिटी सेन्टर रहेछ होइन। यहाँ यो नेक्स्ट छ, ठुलो रहेछ यो नेक्स्टको होइन। अनि त्यहाँ रिभर आइसल्यान्ड रहेछ, म्याकडोनल्ड, त्यहाँ चाहिँ ब्याङ्क, HSBC, त्यहाँ जेडी रहेछ। हेरौँ न के के छ। हामी अलि लेट आएको भएर धेरै जस्तो पसलहरू चाहिँ बन्द रहेछ, यहाँ छिटै बन्द हुँदो रहेछ भनौँ न होइन। कता साइड जाने?
यता जानु।
ओ my God, हावा चाहिँ डेन्जरै छ है।
धेरै
आज हावा देखाइरहेछ नि त। यो लिभरपुल आज चाहिँ यही लिभरपुल घुम्ने हो, भोलि चाहिँ हामी लिभरपुल घुम्न भ्याउँदैन। भोलि चाहिँ हामी म्यान्चेस्टर होइन, म्यान्चेस्टर घुम्ने हो। त्यही भएर आज बेलुका नै आएको कि। अब भोलि यता घुमेर फेरि उता जाँदाखेरि झ्याउ हुन्छ नि त, टाइमै मिल्दैन, फेरि उता जाँदा राति हुन्छ, त्यही भएर मिल्दै मिल्दैन कि। मैले चाहिँ यहाँ त्यो हेलो गाइज, आज चाहिँ हाम्रो के भन्छ अरे यो लिभरपुलको सेकेन्ड डे। अब यहाँ लिभरपुलबाट हामी म्यान्चेस्टर जान्छौँ, त्यसको लागि रेडी भयौँ। ब्रेकफास्टहरू केही खाएको छैन, अब तल ब्रेकफास्ट खाएर अनि यहाँबाट म्यान्चेस्टर जानलाई चाहिँ कति मिनट, 40 मिनट होइन ड्राइभ, ए 1 our drive लाग्छ अरे।
होइन, 1 आवर लाउने छ।
अब आज चाहिँ म्यान्चेस्टर एक्सप्लोर गरिन्छ। हिजो लिभरपुल खासै घुम्न पाएन, राति नै भयो, यसो सपिङ सेन्टर मात्र रहेछ। अनि मेन चाहिँ हामीलाई कहाँ कहाँ जाने थाहा नै भएन कि। अब आज भ्यायो भने फेरि रिटर्न भएर यहाँ एकचोटि यसो हेर्छौँ के के छ भनेर, भ्याएन भने चाहिँ म्यान्चेस्टर घुम्छौँ। हामी चाहिँ बिहान उठेर ब्रेकफास्ट खान आएको। मेरो ब्रेकफास्ट चाहिँ आयो है, आशिषको चाहिँ आउँदैछ, किनभने आशिष भेजिटेरियन हो नि त, यो ससेसहरू उयोहरू खानुहुन्न, त्यही भएर। अब म चाहिँ खान स्टार्ट गर्छु, लास्टै भोक लाग्यो। आज चाहिँ मजाको घाम लागिरहेछ है। म्यान्चेस्टर जाँदैछौँ हामी लिभरपुलबाट। बबाल घाम लागेछ अहिले चाहिँ, होइन त आशिष?
Yes. What's up? What's up? Ah!
यस्तो छ है म्यान्चेस्टर जाने बाटो लिभरपुलबाट। हामी चाहिँ फाइनली म्यान्चेस्टरमा आइपुग्यो। म चाहिँ निदाएँ, होल जर्नीभरि निदाएँ। अझै निन्द्रा लागिरहेको थियो, आशिषले तर्साएर उठाइदिनु भयो। के अरे लो एमिसन जोन, म्यान्चेस्टरमा लो एमिसन जोन छ कि छैन भनेर त्यो चेक गर्नु भनेको थियो नि त। हाम्रो यो गाडी लो एमिसन जोनभित्र लैजानु हुँदैन कि, त्यही भएर अनि चेक गर्नु भनेको। अस्तितिर चेक गर्दा लो एमिसन जोन छैन म्यान्चेस्टरमा भन्नुभएको थियो, अनि फेरि अघि त्यो बोर्डमा लो एमिसन जोन जस्तो देखेँ भनेर तर्साइदिनु भएको कि। हेलो गाइज, हामी चाहिँ फाइनली म्यान्चेस्टर आइपुग्यौँ। म्यान्चेस्टर आइपुगेपछि हामीले चाहिँ त्यहाँ बुक गरेको थियो कि होल डेको लागि पार्क गर्ने ठाउँ। यहाँ पार्क गरेर अब यसो सिटीतिर हिँड्छौँ, के के छ। अनि फेरि त्यहाँ 7 बजेसम्म मात्र पार्किङ रातिको। अहिले चाहिँ 11 बजिसक्यो, अझ उयो इनफ टाइम छ हामीसँग चाहिँ होइन। अहिले
I mean, I guess
गएको अझ आज चिसो घाम लागे पनि चिसो चिसो छ क्या,
coming back starting tomorrow, Saturday.
winter भइसकेको छ। म्यान्चेस्टरको सिटी सेन्टर हो। मलाई चाहिँ जाडो भएर भर्खर भर्खर ज्याकेट पनि लिएको थिएन, तातो हुन्छ होला नि घाम लागेको थियो नि त, अनि घाम लागे पनि जाडो रहेछ कि। ज्याकेट किन्नु पऱ्यो र आशिष रिसाउँदै हुनुहुन्छ, ज्याकेट लिएर हिँड्नुपर्छ भन्दै। परेवा बस्नलाई त्यस्तो बनाइदिएको कि यहाँ कति धेरै परेवा छ यार है। एकछिन है आशिष, यस्तो बनाइदिएको कि परेवा बस्नलाई। किन किन क्या सिट बस टुरको लागि टाइममा त आइपुग्यौँ ठ्याक्क हिँड्नभन्दा 5-10 मिनट अघि, तर बस सबै सिट प्याक के प्याक रहेछ। मान्छेहरू यसो दौडिँदै आउँदैछ यति बेला त। हामी अघि नै आएर सिटै पाएन। अब खोइ कोही कोही त उभिएर पनि जाँदो रहेछ कि के हो, कतिजना गइरहेछ। हामी चाहिँ उभिएर चाहिँ नजाने, अब यति बेला नभयो भने चाहिँ 2 बजे रे वेट गर्नुपर्ने, 2 बजेसम्म। खै हामी वेट गर्दैनौँ होला, गर्न नि सक्छ। अब यहाँ एकछिन हेरौँ के हुन्छ अब हाम्रो मुड। यहाँ चाहिँ यस्तो वाटर फ्रन्ट रहेछ, दामी बिल्डिङै बिल्डिङ के, बिग बिल्डिङहरू रहेछ। त्यही हामी चाहिँ त्यो सिटी बसको लागि वेट गर्दैछौँ होइन। अझै 1 आवरमा आउँछ नेक्स्ट बस। के गर्दैछ लाग्यो अरे आशिषलाई? अनि यो के हो, के कबाब?
यो Lamb kebab.
Okay, जहाँ गए नि कबाब चाहिँ खानै पर्छ है आशिषले। यसरी पार्क छ, मजाको घाम लागिरहेछ, अनि घाममा बसिराखेको कि हामी चाहिँ बसिराखेछौँ है। हामी चाहिँ अघि नै 12 बजे बस प्याक भएर जान पाएन नि त, अनि 2 बजेको यसो घुमेर वरिपरि घुमेर 2 बजेको आएको त फेरि यत्रो लाइन भइसकेछ, यत्रो लाइन। फेरि अब नि माथि बस्न पाइन्छ कि पाइँदैन थाहा छैन है। त्यो पनि कुरा बसभित्र जान चाहिँ दिएको छैन अझै बस ड्राइभरले। हामी चाहिँ फाइनली सिट पाउँदैनौँ कि भन्ने डराइराखेको थियौँ, तर सिट चाहिँ पाएँ। यहाँ चाहिँ कस्तो हुने कि लाइनै नबस्ने, अनि कोचिनी जो आउँछ नेपालमा हुन्छ नि कोचाको जो फसायो त्यही, अब त्यो लाइन सिस्टमै छैन के, कोचेर आइरहेछ क्या मान्छेहरू।
सब युरोपियनहरू के, सबै युरोपियनहरू।
यस्तो यस्तो
यो माथिको भ्यू यस्तो दामी भ्यू, यो चाहिँ हेरौँ है सबजनाले, यस्तो दामी भ्यू। 1 2 3 गो। यस्तो दामी भ्यू छ कि यो, यस्तो ठुलो छ कि यो भ्यू।
ठुलो छ भ्यू बिल्डिङहरू।
बिल्डिङ क्या ठुलो क्या, दामी सब मान्छेहरू छ है।
Mancunian, actor and former hobbit. I will be your tour guide for the journey. So settle down, get comfy, and enjoy the ride. But first, a few messages. The 20 minutes you can hop on or off at any of our stopping places.
90 minute हुन्छ अरे।
In the interest of safety, can you beyond industrial growth as a new type of society was forged, leading Manchester to gain the title the Shock City of the Age, and James Prescott Joule, whose surname now constitutes the unit of energy, the joule.
यो बसले town hall Manchester लैजाँदो रहेछ, national football museum नि लैजाँदो रहेछ होइन। अनि Manchester cathedral अनि science and industry museum लैजाँदो रहेछ।
The Great Hall features the celebrated Manchester Murals, 12 paintings by Pre-Raphaelite artist Ford Madox Brown, illustrating episodes in the city's history.
म्युजियममा science hop of गर्न नि मिल्दो रहेछ आफू चाह्यो भने। Imperial War not museum not Manchester United के हो अब अहिले गएपछि थाहा होला नि।
A clock tower and the city's parish church.
First time बस के भन्छ अरे यसलाई, सिट हप अन हप अफ भन्छ होइन, चढ्दा कस्तो फिल भइरहेछ बुढा?
हपन हपन दामी फर्स्ट टाइम हो यार म चलेको युकेमा होइन। र हाम्रो एडिनब्रोमा पनि धेरै छ यस्तो, तर चढेको त्यहाँ।
Parts of the cathedral date back to 1215.
यहाँ चाहिँ चढ्नै पर्छ जस्तो लागेर आएर म्यान्चेस्टरमा चाहिँ रमाइलो भइरहेको
There has been a church on this site for around 1,300 years.
यस्तो हो कि अब आफ्नै बसिरहेकोमा त आफ्नो गाडी कता कता लगेर कता पार्क गर्ने कता जाने थाहा हुन्छ र त।
The cathedral was badly damaged during the Christmas events of 1940.
छ।
अनि यस्तो नचढे नि हुन्छ, नयाँ ठाउँ जाँदा चाहिँ यो बस टुर चाहिँ गर्नुपर्ने रहेछ, सबै थाहा हुन्छ नि त के के
Fortunately, most of the woodwork survived. This forms some of the finest such art in the United Kingdom.
सानो छ नि यो
के के छ भने।
The choir and
पुलिस स्टेसन रहेछ
कुन
nave ceiling are
क्या यो।
यो? ए अँ Police station रहेछ यो रातो।
particularly magnificent. Once across
हो
कहाँ 19 भनेको 1664 रे यो चर्च बनेको।
the church was founded 7 years before the outbreak of the English Civil Wars.
9 University of Salford रे। उता रहेछ म्युजियम चाहिँ, उत्यो रातो बिल्डिङ। फ्री अफ एन्ट्री रे यहाँ।
दामी रहेछ है, राम्रो होला जस्तो है।
एन्ट्री पनि फ्री रे के।
Busiest port, even though the city was about 40 miles inland. Despite opening in 1894, it was never the commercial success.
Largest shopping
कस्तो खालको है तन्किने
okay okay दामी।
into shopping centre.
दामी है।
The Imperial War Museum North is an unusual structure and worth
United stadium होइन,
त्यो चाहिँ म्यान्चेस्टर युनाइटेडको स्टेडियम है।
ठुलो रहेछ है।
दामी छ। म यहाँ चाहिँ गएको छैन होइन।
Romans settled in Manchester, and where the oldest industrial age canal meets the oldest passenger rail station in the world. On the other, you must have noticed the scale of new developments under construction. Multi-billion pound investments in business, infrastructure. As population continues to soar, so does the demand for new high-rise residential developments.
धेरै
हामी चाहिँ यो सिटी बस टुर गरिसकेपछि यसो चाइनिज रेस्टुरेन्टमा गएर खाना खाँदैछौँ। खाना मगाएको, खाना वेटिङमा,
खाना is ready,
खाना रेडी भएको छैन।
भोक लागिसक्यो।
कति भोक लाग्ने यार, खाएको खाएछ। अघि पनि रोलहरू खाएको, अनि ऱ्याप किनेर राखेकै छ, खाएकै छैन अझै, खाएकै छैन अझै। हाम्रो चाहिँ खाना आयो, फ्राइड राइस अनि चिकन सुप छ। आशिष चाहिँ खाना रेडी। त्यहाँ चाहिँ स्प्रिङ रोल अनि चिकन विङ्स, भात चाहिँ यस्तोमा हालेर अझ एउटा खाना आउनु बाँकी छ है। हामी अब खाना सुरु गर्छौँ है त। यहाँ म्यान्चेस्टरको इन्डियन सपहरू भएको ठाउँमा आएको यस्तो छ। अनि पुरा म्युजिक पनि हेर न, इन्डियनै बजिरहेछ क्या। अनि यहाँ चाहिँ यस्तो मार्केट जस्तो लाग्दो रहेछ, सबै इन्डियनहरूले गर्ने, तर हामी अलि लेट भयो जस्तो लाग्यो। ए कति धेरै कपडा पसलै पसल के यस्तो पसलै पसल रहेछ होइन। तर हामी 5 बज्यो, कति छिटो बन्द हुँदो रहेछ कि, छिटै बन्द गरेछ कि। पुरा वाइल्डै छ सबै यिनीहरू मात्र, अरू त देखिँदै देखिँदैन। ठ्याक्क 5 बजीसम्म रहेछ खुल्ला हुने, ठ्याक्क 5 बजेर कति भयो सबै बन्द गर्दैछ कि। यस्तो पसलहरू पुरै यस्तोहरू पाउँथ्यो, यस्तोहरू किन्न हुन्थ्यो नि यार। ओ my God, ठ्याक्क नराम्रो टाइममा आयौँ क्या हामी। झुम्कीहरू त्यस्तोहरू पाउने रहेछ, चुराहरू है। तर हामी कपडाहरू त्यस्तरी प्याक गर्दैछ। ठ्याक्क नराम्रो टाइमिङमा आयौँ कि, ठ्याक्क बन्द हुने हामी नै आउने भयो क्या। धेरै जस्तो पसल त बन्द भइसकेको थियो, त्यही पनि मैले चाहिँ यहाँ दुईवटा कुर्ता किन्न भ्याएँ। अघि मैले नाप्ने बेला भिडियो खिच्न बिर्सेछु क्या, दुईवटा कुर्ता किनेँ। अनि अब यहाँ चाहिँ हाम्रो अल टाइम फेभरेट पानीपुरी आउँदैछ होइन त आशिष?
पानीपुरी
यस्तो सब पुरै पसल के यहाँ त वरिपरि वरिपरि है, पुरै स्ट्रिट फुडहरू टन्नै छ है।
यता बस्नु न।
कस्तो रमाइलो लाग्छ मलाई यस्तो देखेपछि चाहिँ। अब चाहिँ हाम्रो पानीपुरी आउँछ अनि खानुपर्छ है। पानीपुरी चाहिँ यस्तो स्टाइलले, हाम्रो अलरेडी पेट फुल छ नि त, तर पानीपुरी चाहिँ खाइदिएर जाऊँ भनेर खान लागेको। आलु नै छैन, खै मिठो हुन्छ कि हुँदैन अब ट्राई गर्नु। आशिष ट्राई गर्नु त कस्तो हुन्छ अनि let me know.
म ट्राई गर्छु है। आलु किन आएको
पानी यता हालेर गर्नु, अरूमा पर्दैन। अनेस्ट रिभ्यू दिनु। कति बेला दिने हो?
खै के हो के हो
के हो के अरे, म पनि खाएर ट्राई गर्छु है, म आफै बनाएर खान्छु।
बनाइदिउँ। मिठो त मिठै छ जस्तो क्या।
आज चाहिँ हाम्रो म्यान्चेस्टरको थर्ड डे होइन, इङ्ल्यान्डमा थर्ड डे भनौँ न। एक दिन लिभरपुल, म्यान्चेस्टर, फेरि आज हामी म्यान्चेस्टर जान्छौँ कि। हिजो कपडा त किन्यो, त्यही पनि अब त्यहाँ यस्तो मजाको त्यो इन्डियन मार्केट लाग्दो रहेछ होइन, पुरै त्यस्तो त्यो इन्डियातिर नेपालतिर जस्तै कि त्यो हेरेर मात्र जानु मन लाग्यो। त्यही भएर अब हामी आज चाहिँ घर जाने प्लान हो। ब्ल्याकपुल गएर मोमोको बुफेट हुन्छ अरे, त्यहाँ खाएर जाने प्लान थियो, तर 5 बजे मात्र सुरु रे। 5 बजे त टु लेट हुन्छ, त्यही भएर हामी चाहिँ सिधै अब म्यान्चेस्टर जान्छ। म्यान्चेस्टरमा गएर के के हुन् त्यो सामानहरू हेर्छौँ, अनि त्यसपछि चाहिँ त्यही खाना खाएर एडिनब्र रिटर्न हुन्छौँ। आशिष चाहिँ है एडिनब्रबाट एक कालो टी सर्ट लाएर आएको, अझै पनि त्यही हो, चेन्ज गर्ने चाहिँ केही मुडै छैन, मुख पनि धुने होइन, धोएको अरे। ल ठिक छ, अब हामी म्यान्चेस्टरमा गएर भिडियो खिच्छौँ है त। हामी चाहिँ फाइनली यो मार्केटमा आइपुग्यौँ, इन्डियन मार्केटमा। यस्तो छ कि मार्केट, हिजो हामी आउँदाखेरि बन्द भइसकेको थियो नि त, अनि फेरि हामी रिटर्न भयो। कस्तो सस्तो सस्तोमा कपडाहरू छ, अब हेरौँ है के छ, भाँडाकुँडाहरू हेर्ने सोचमा छौँ हामी चाहिँ। के अँ त्यो सेटहरू हुन्थ्यो नि, हरियो सागपातहरू सबै पाइने रहेछ कि।
सामान है।
आशिषले चाहिँ करेला र लौका, लौका कति भयो थियो नि त नखाएको, लौका पाइन्छ भनेर लौका किन्न लागेको जोख्नी लाइनमा। हामी चाहिँ यो बल अनि ग्लास अनि प्लेट्सको सेट किन्यौँ है भर्खरै।
ए
सेट चाहिँ यस्तो रहेछ, यस्तो सेट भएको, त्यो सेट त्यो पिङ्क कलरमा किनेको हामीले चाहिँ त्यो सेट। पुरै घरको लागि सामान है हामीले चाहिँ अहिले। मार्केट कपडाहरू, यस्तो कपडाहरू रहेछ। भाडा कहिले नकिनेको भएर सस्तो हो कि महँगो हो थाहै नहुने है बुढा।
अस्तिको त्यत्रो 15 पाउन्ड परेको होइन?
अँ हो सस्तो हो, तर झोलाहरू। ओ my God, हामीले कति सपिङ गरिसक्यौँ के, यत्रो धेरै सपिङ गऱ्यो नि, इमेजिन नै गर्दैन यति धेरै सपिङ गर्छौँ भनेर।
किन आउनु पर्ने क्या?
कपडाहरू कस्तो राम्रो राम्रो यार, कस्तो हल्लिएको हेर्नु न, मेरो क्यामेरा हल्लिएको चाहिँ।
के
आधा बाटोमा आशिषलाई कुरिरहेको छु। हाम्रो गाडी उता लिडलको पार्किङमा पार्क गरेछ, 2 घन्टाभन्दा पार्क गर्न पाउन्न रहेछ कि, 2 घन्टा बढी हुन लाग्यो। त्यही भएर आशिष गाडी लिएर यहाँ सामान चाहिँ यस्तै राख्नु परेछ, बिजोग यत्रो सामान किनेर समाउँदै डुल्दै गर्नु परेछ।
अझै अर्को सामान छ, आशिष आउँदै हुनुहुन्छ लिएर, म चाहिँ वेट गर्दैछु यहाँ। यति धेरै सामान किनिसक्यौँ हामीले। म चाहिँ आशिषलाई वेट गर्दैछु, गाडी लिएर आउँछु भनेर यत्रो सम्हालेर हिँड्न सकेन नि त। यो मार्केटको नाम चाहिँ लङ साइड मार्केट भन्दो रहेछ। कस्तो सस्तो सस्तोमा पाएँ कि कुर्ताहरू हिजो किनिहालेँ, अलि सस्तोमा पाउँदो रहेछ यहाँ। यस्तो रिग्रेट।